नमस्कार, म राजाराम पाण्डे विगत 35 वर्षदेखि ध्वनि चिकित्सा पेसामा आबद्ध छु। यो पुस्तकमा ध्वनि चिकित्सा सम्बन्धी पाठ्यक्रम रहेको छ र पुस्तकमा ध्वनि चिकित्सक बन्न के के चाहिन्छ भन्ने कुराहरू रहेको छ र ध्वनि चिकित्साको प्रत्येक सम्पूर्ण विधि विधानहरू यसमा रहेको छ। कसरी ध्वनि उत्पादन गर्ने, कसरी रोगीलाई प्रसारण गर्ने र ध्वनि उत्पादन गरेर आफूले कसरी प्रसारण गर्ने, आफू स्वस्थ कसरी बन्ने र अरूलाई पनि स्वस्थ कसरी बनाउने भन्ने यावत कुराहरू यसमा लेखिएको छ र प्रकृति र पञ्चतत्त्व सम्बन्धित लेखिएको छ। प्राकृतिक चिकित्सा सम्बन्धी व्याख्या गरिएको छ। प्रकृति र मानवको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने व्याख्या गरिएको छ। प्रकृति, मानव र पृथ्वीको सम्बन्ध कस्तो हुनुपर्छ त, हामीले पृथ्वीसँग सँगसँगै कसरी जाने, हामी प्रकृतिसँग सँगसँगै गइयो भने मात्र हामी स्वस्थ भइन्छ, प्रकृतिको विरुद्ध गयौँ भने हामी स्वस्थ हुन सक्दैनौँ भन्ने यावत कुराहरू लेखिएको छ र साउन्ड थेरापी र सिङ्गिङ बोल थेरापी सम्बन्धी विधि विधानहरू सम्पूर्ण यस पुस्तकमा पाउनुहुनेछ। र यो पुस्तक पढिसकिसकेपछि तपाईँ आफै पनि एउटा ध्वनि चिकित्सक बन्नुहुनेछ र हामीले हाम्रो शरीर कस्तो तरिकाले, हाम्रो शरीरको शरीर रचना तथा क्रिया विज्ञान के हो, हाम्रो शरीरको संरचना कस्तो छ भन्ने कुराहरू सम्पूर्ण लेखिएको छ। हाम्रो शरीर दुईवटा छ, तनमय शरीर र मनोमय शरीर भन्ने चिजहरू लेखिएको छ। यी दुईवटा शरीरहरूको व्याख्या गरिएको छ र यो दुईवटा शरीर कसरी स्वस्थ हुन्छ भन्ने यावत कुराहरू यहाँले यस पुस्तकबाट पाउनुहुनेछ।
यो ध्वनि चिकित्साको जस्तो यो प्राचीन विज्ञान चाहिँ के हो, कसरी सुरुवात भयो अनि कस्ता कस्ता बिरामीहरूलाई यो उपचारले प्रभावकारी हुन्छ?
ध्वनि चिकित्साको प्राचीन विज्ञान के हो भनेर जान्नको लागि यो ध्वनि भनेको के हो भनेर बुझ्नु जरुरी छ। यो ध्वनिको एउटा तीनवटा मैले कालखण्डको व्याख्या गरेको छु। भूवैज्ञानिक काल भनेको मानव सभ्यताभन्दा अगाडिको काल र प्राचीन काल भनेको मानव सभ्यता जब सुरु भयो प्राचीन काल, आधुनिक कालको यी सम्पूर्ण व्याख्याहरू गरिएको छ। र यो भूवैज्ञानिक कालमा मानव सभ्यताको मानव सुरुवातको अगाडिदेखि नै ध्वनि थियो र यो ध्वनि जब मानव सभ्यताको सुरुवात भयो, ध्वनि सँगसँगै मानव सभ्यताको सुरुवात भयो र त्यसकारण यो ध्वनिको महत्त्व अत्यन्त ठुलो रहेको छ। र ध्वनिले के गर्छ त भन्दा हामी ध्वनि सँगसँगै जन्मिएको हुनाले हामी ध्वनि हाम्रो अभिन्न अङ्ग हो। हामीले देशकाल परिस्थितिले गर्दाखेरि ध्वनिलाई हामीले पन्छ्याएर हामी विपरीत बाटोतिर लागेको हुनाले हामी अस्वस्थ हुन गयौँ र जब हामी ध्वनि सँगसँगै जान्छौँ भने हामी स्वस्थ हुन्छौँ भन्ने कुराहरू यस ध्वनि चिकित्सामा छ र ध्वनिको विज्ञान पनि यही नै हो।
होइन, त्योभन्दा यही अनि त्यो हजुर
जस्तै अब तपाईँले यो पुस्तक विवेचन पनि गर्नुभयो हैन, यदि कसैलाई पढ्न हैन थप जान्न उत्सुकता लाग्यो भने यो कहाँ पाउँछ र कति मूल्यमा पाउँछ, यो पनि सर भनिदिँदा हुन्छ।
यो के के उपचारमा युज हुन्छ जेनरली आजभोलि कुन कुन रोगको उपचारमा युज हुन्छ नि भन्नु?
यो धन्यवाद। यो ध्वनि चिकित्सा पुस्तक इतिहासमै पहिलो पटक प्रकाशन गरिएको पुस्तक हो। यहाँले अहिलेसम्म बजारमा साउन्ड हिलिङ भनेर पुस्तक कुनै पनि पाठ्यक्रम यहाँले पाउनुहुने छैन र मैले 35 वर्षदेखि अनवरत तपस्या र अनवरत यसमा लागेको हुनाले मैले 29 वर्षदेखि मिहिनेत गरेर यो पुस्तक प्रकाशन गरिएको, आज विमोचन गरिएको छ। र यो ध्वनि चिकित्सा पुस्तक चाहिँ ancient naturopathy and sound healing therapy centre भनेको चाहिँ ध्वनि चिकित्सा केन्द्र हाम्रो यो संस्था छ, यहाँ पाउन सक्नुहुनेछ र आज उपरान्त बजारमा पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। बजारमा पनि सुलभ रूपमा हामीले पुर्याउने कोसिस गरिरहेका छौँ।
त्यो उपचार के के रोगको उपचार भन्नु सोधेको थिएँ नि मैले। यो जेनरली यो साउन्ड हिलिङबाट के के को उपचारमा प्रयोग हुन्छ यो?
साउन्ड हिलिङको उपचार हाम्रो शरीर चाहिँ दुईवटाले बनेको छ। एउटा तनमय शरीर भनेको भौतिक शरीर, एउटा मनोमय शरीर भनेको मेन्टल बडी। दुईवटा शरीरको उपचार हुन्छ। भौतिक शरीरको उपचार भनेको चाहिँ फिजिकल बडीको उपचार चाहिँ तालुदेखि पैतालासम्मको दुखाइको उपचार। जब हाम्रो शरीरहरूमा हाम्रो चाहिँ सन्तुलन हुँदैन, कुनै ठाउँमा रोकावट हुन्छ, रगत रोकावट हुन्छ भने हामीलाई दुखाइ सुरु हुन्छ। यो ध्वनिले त्यो रुकावटलाई खोलिदिन्छ, सन्तुलनमा ल्याइदिन्छ र हाम्रो तनुमय शरीर फिजिकल बडीको उपचार हुन्छ भने अर्को मनोमय शरीरको उपचार हुन्छ, नदेखिने शरीरको उपचार हुन्छ। नदेखिने शरीरको उपचारमा depression, migraine, frustration, anxiety, Alzheimer यस्ता किसिमको यावत मनोरोगहरूको उपचार पनि यो पुस्तकबाट हुनेछ।
Thank यति भयो हुन्छ होला। अब यो बजाएर यो कसैलाई यो दिने कि के यो साउनीले?
हामीले आज पुस्तक मात्रै वितरण गर्नेछौँ र पुस्तक पढिसकेपछि पुस्तकको महत्त्व के छ, के रहेछ त ध्वनि भन्ने यहाँले बुझ्नुहुनेछ र यो।